हरे कृष्ण। हामी श्रीमद् भगवत गीता यथारूपको भूमिकामै रहिरहेका छौँ। भूमिका एकदमै लामो छ र एकदमै इम्पोर्टेन्ट पनि छ। यसरी हाम्रो च्यानलमा पाठहरू छुट्याइएको छ। आउनुहोस् आज यो पाठको सुरुवात गरौँ। भौतिक प्रकृति के हो? यो अपरा प्रकृति हो। भगवद् गीतामा यसको व्याख्या गरिएको छ। यहाँ जीवलाई परा प्रकृति भनिएको छ। प्रकृति परा हुन् वा अपरा, तिनी सधैँ परमेश्वरका नियन्त्रणमा रहेकी हुन्छन्। प्रकृति स्त्री स्वरूपा हुन्। त्यसैले पतिद्वारा पत्नी नियन्त्रित भए जस्तै प्रकृति पनि परमेश्वरद्वारा नियन्त्रित छिन्। प्रकृति सधैँ परमेश्वरका अधीनमा रहिरहन्छन्। उनीमाथि भगवानको प्रभुत्व हुन्छ, किनकि भगवान नै प्रभु हुनुहुन्छ। जीव र प्रकृति दुवै परमेश्वरद्वारा शासित र नियन्त्रित छन्। सम्पूर्ण जीवहरू परमेश्वरकै अंश हुन्, तैपनि गीताले तिनीहरूलाई प्रकृति नै मानेको छ। गीताको 7औं अध्यायमा यस कुरालाई स्पष्ट गरिएको छ। अपरे मितस्त्वान्यं प्रकृतिं विद्धि मे परां जीवभूतां। अर्थात् यो भौतिक प्रकृति मेरै अपरा प्रकृति हो, तर योभन्दा पनि अर्को प्रकृति छ, त्यो जीवभूताम अर्थात् जीव हो। प्रकृति स्वयं तीन गुणबाट बनेको छ, सत्वगुण, रजोगुण र तमोगुण। यी गुणहरूभन्दा माथि शाश्वत समय छ र प्रकृतिका गुणहरू तथा शाश्वत समयको विस्तार एवं नियन्त्रणको संयोगबाट विभिन्न क्रियाकलापहरू उत्पन्न हुन्छन्, जसलाई कर्म भन्ने गरिन्छ। यी क्रियाकलापहरू अनादिकालदेखि नै चलिआइरहेका हुन्छन्। हामी पनि आफ्ना आफ्ना कर्मका अनुसार दुःख या सुख भोगिरहेका छौँ। उदाहरणार्थ एकै क्षणका लागि मानौँ, म एक व्यापारी हुँ। त्यसैले मैले आफ्नो बुद्धिद्वारा कठोर परिश्रम गरेर धेरै धन सम्पत्ति जोडेँ। म त्यो सम्पत्तिको सुख भोग गर्ने भोक्ता भएँ। त्यस्तै गरी यदि व्यापारमा घाटा लागेर नोक्सान भएमा त्यसबाट हुने दुःखका भोक्ता पनि म नै भएँ। यस्तै प्रकारले जीवनका हरेक क्षेत्रमा हामी आफ्नो आफ्नो कर्मको फल अनुसार सुख र दुःखका भागी हुन पुग्दछौँ। यसैलाई कर्म भनिन्छ। भगवद् गीतामा ईश्वर वा परमेश्वरको व्याख्या गरिएको छ, जीव तथा प्रकृतिको अनि काल र कर्मको पनि व्याख्या गरिएको छ। ती पाँच मध्ये ईश्वर, जीव, प्रकृति र काल शाश्वत हुन्। प्रकृतिको अभिव्यक्ति क्षणभङ्गुर हुन सक्दछ, तर यो झुटो हुन सक्दैन। कतिपय दार्शनिकहरू प्रकृति अभिव्यक्तिलाई झुटो हो भन्दछन्, तर भगवद् गीतामा र वैष्णव दर्शन अनुसार त्यो कुरा सत्य होइन। जगतको अभिव्यक्तिलाई झुटो मान्न सकिँदैन। यसलाई वास्तविक तर क्षणभङ्गुर मान्न सकिन्छ। यो आकाशमा घुमिरहने बादल जस्तै हो अथवा अन्नको पोषण गर्ने वर्षा ऋतुको आगमन जस्तै हो। जब वर्षा ऋतु सकिन्छ, बादल पनि हराउँदछ अनि वर्षाको पानीद्वारा पोषित बालीनाली पनि सुक्न थाल्दछन्। त्यसै गरी यो भौतिक सृष्टि पनि कुनै ठाउँमा कुनै समय प्रकट हुन्छ, केही समयसम्म रहन्छ अनि फेरि लुप्त हुन्छ वा हराउँदछ। प्रकृतिका लीला यस्तै हुन्छन्, तर यो चक्र निरन्तर चलिरहन्छ। अत प्रकृति झुटो होइन, यो शाश्वत छ। भगवानले यसलाई मेरी प्रकृति भन्नुभएको छ। यो अपरा प्रकृति, भौतिक प्रकृति परमेश्वरकै अलग्गिएको शक्ति हो। त्यसै गरी जीव पनि परमेश्वरकै शक्ति हो। जीव भिन्न शक्ति नभए पनि भगवानसँग नित्य रूपमा सम्बद्ध शक्ति हो। तसर्थ भगवान, जीव, प्रकृति र काल परस्पर सम्बन्धित छन् र शाश्वत पनि छन्। तर अर्को वस्तु कर्म शाश्वत छैन। यद्यपि कर्मको फल अत्यन्त पुरानो पनि हुन सक्दछ। अनादिकालदेखि हामी आफ्ना शुभ अशुभ कर्महरू भोग्दै आइरहेका छौँ। हामी आफ्ना कर्महरूको फललाई परिवर्तन गर्न सक्दछौँ र यो परिवर्तन हाम्रो ज्ञानमाथि निर्भर पर्दछ। हामी विविध प्रकारका कर्महरूमा व्यस्त रहन्छौँ, तर कस्तो प्रकारको कर्म गर्नाले यी सारा कर्मफलबाट मुक्त पाइन्छ भन्ने ज्ञान हामीलाई छैन। भगवत गीतामा यस कुराको वर्णन गरिएको छ।